मर्निङ, नमस्ते। I'm Manu Gurung. म फेरि पनि यहाँमा छोटो भिडियो मेसेज लिएर आइरहेको छु। विशेष त अहिले हालसालै इङ्ग्लिस न्यु इयर सुरु भएको छ। त्यसै गरी नेपालको इथनिक चाडहरू, ल्होसार, अरू इथनिक लिम्बूहरूको चाड होइन, त्यस्तै गरेर मगर समुदायको चाडहरू पनि सुरु भइरहेको छ। र अहिले चाहिँ मैले विशेष गरी चाहिँ एउटा क्यालेन्डर, वर्ल्डमा वाइडली युज हुने क्यालेन्डर इङ्ग्लिस क्यालेन्डर हो। त्यसमा अहिले हामी जनवरीको फर्स्ट विकमा छौँ। त्यसले गर्दाखेरि यहाँमा चाहिँ मैले न्यु इयरमा कसरी सेट गर्ने त्यसको बारेमा चाहिँ म छोटो जानकारीहरू यहाँमा चाहिँ ल्याइरहेको छु। सर्वप्रथम त आशा छ यहाँहरू सबैले चाहिँ अब रिफ्लेक्सन चाहिँ रिभ्यू चाहिँ गरिसक्नुभयो होला लास्ट इयरको। यदि गर्नु छैन भने नवरी होइन, कसैले अब प्र्याक्टिकली एज it is जानु मन लाग्छ, तर अब जर्नलिङ लेखेर गर्दा चाहिँ धेरै राम्रो हुन्छ। कति कुराहरू राम्रो कुराहरू भयो, कति कुरा राम्रो हुन सकेन, अधुरो रह्यो र के गर्नुपर्ने होइन, त्यो छ। अर्को कुरा चाहिँ तपाईँको यदि त्यो जर्नलिङ गर्नुभयो भने कन्सियसनेसको कुरा आउँछ, आफूले अब सेल्फ कन्सियसनेस होइन, इन्टरनल कन्सियसनेस रियलाइजेसन कुरा आउँछ। त्यो गऱ्यो भने एकदम राम्रो छ होइन। विशेष गरी त करिब करिब आठवटा चाहिँ टपिक एउटा बुद्धकालदेखि 2500 वर्ष पुरानो होइन, बुद्धकाल भनेको 2500 वर्ष उहाँले व्हिल अफ लाइफ भनेर निकाल्नु भएको थियो। एउटा मान्छेको दुःखबाट इन्लाइटन कसरी हुने, दुःखबाट मुक्ति कसरी हुने सूत्रहरू निकाल्नु भएको। त्यस्तै गरेर अहिलेको समयमा यो अहिलेको जुन हामी युगमा छौँ होइन, त्यो युगमा चाहिँ कसरी अहिले हामी जीवन जिउर सार्थक जीवन जिउने भन्ने बारेमा विशेष त अब अहिले चाहिँ टोनी रोबिन्स लगायत होइन विश्व प्रख्यात कोच, मेन्टर उहाँहरूले निकाल्नु भएको छ। र त्यसमा आधारित मैले आफैले आफ्नै रियलाइजेसन, आफूले जानेको उसमा त्यो कुराहरूमा नि केन्द्रित भएर विशेष गरेर आठवटा जतिमा हामीले फोकस गरेर टपिक गऱ्यो भने धेरै राम्रो हुन्छ है। त्यो छ है। त्यसमा चाहिँ पहिलो कुरा आउँछ हेल्थ है। हेल्थको कुरा म तपाईँलाई पछि बिस्तारै भन्दै जान्छु। आठवटामा तपाईँ हेल्थ हो, फाइनेन्सको कुरा भयो, रिलेसनसिपको कुरा हो, कम्युनिटीको कुरा भयो है, कन्ट्रिब्युसनको कुरा भयो होइन, इमोसनल मिनिङको कुराहरू भयो, त्यसपछि आफ्नो जब अथवा बिजनेस अथवा होइन के हुन्छ होइन, मिसन के हुन्छ त्यो बारेमा, सेलिब्रेसनको कुराहरू भयो होइन। र टाइम म्यानेजमेन्ट, टाइमलाई कसरी हेर्नुहुन्छ होइन, कसरी अर्गनाइज गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ त्यसको बारेमा हो। त्यसै गरेर विशेष गरेर चाहिँ म अलिकति अहिले चाहिँ यो छोटो हेल्थको बारेमा चाहिँ तपाईँलाई भन्न गइरहेको छु। हेल्थमा चाहिँ एज म पहिलेदेखि अब स्पोर्ट एन्थुजियास्ट होइन, सानोदेखि स्पोर्टहरू खेल्ने, भलिबल लगायत विशेष गरी फुटबल, बास्केटबलहरू र ब्याडमिन्टन लगायत थुप्रै स्पोर्टहरू खेल्ने र मार्सल आर्टको एन्थुजियास्ट पनि। र अहिले चाहिँ म विशेष गरी मेरो अब प्रोफेसन्समा चाहिँ ताइची इन्स्ट्रक्टर मेम्बर ग्रेजुएटेड हो। सिन्स 2015तिरबाट चाहिँ मैले करियर चाहिँ सुरु गरेको छु है। त्यो भन्न चाहेँ। र म योगा पनि गर्छु, त्यसपछि मेडिटेसन होइन, विपासनासम्म गरेँ। त्यसले गर्दाखेरि र फिलोसफिकल इन्ट्रेस्ट लाग्ने फिलोसफीतिर पनि गर्छु। र मेरो एकाडेमिक त म अहिले दुईवटा मास्टर एमबिए र इन्टरनेसनल जस्तो गरेको छु है, त्यो भन्न चाहेँ। र अर्को कुरा चाहिँ म कम्युनिटी लिडर अनुसारले म जेएनसीबाट चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट टु कार्यकाल चाहिँ अध्यक्ष गरेर इमिडिएट पास्ट प्रेसिडेन्ट र एउटा अर्गनाइजेसनलाई ट्रान्सफर्म गर्न सक्ने अहिले चाहिँ फोर इम्प्लोइहरू छन् होइन, त्यो भन्न चाहेँ। र नाउ चाहिँ म फोकस चाहिँ केमा गर्छु भने फिजिकल बडी। अहिले चाहिँ यो बडी चाहिँ हाम्रो सन्तुलन हुन्छ, माइन्ड बडी, माइन्ड र बडी भयो होइन, एउटा फिजिकल बडी भयो, माइन्ड र स्पिरिचुअल हुन्छ अथवा थर्ड उसमा, अथवा त्यसलाई इमोसनल फोर्थ भन्छ है। यो कुराहरूमा चाहिँ एकदम हाम्रो क्लिन्जिङ भयो भने तपाईँको माइन्डसेट राम्रो हुनसक्छ। माइन्डसेट राम्रो भयो भने तपाईँले गर्नु खोजेको कुराहरू चाहिँ त्योभन्दा बढी नै एचिभ पनि गर्न सक्छ है। त्यसले बेसिकली फोकस चाहिँ हामीले चाहिँ अब डेली चाहिँ अब हाम्रो हेल्थ रिचुअल चाहिँ हुन्छ। त्यसमा अब तपाईँको न्युट्रिसन, खानेकुराहरू कहिले खाने, कति खाने होइन।
छ। त्यसमा जस्तो हामीलाई भेजिटेरियन र फ्रुटहरू एटलिस्ट तपाईँको होइन 40 to 50% चाहिँ हामी खानुपर्छ। र एबोभ 40 इयर्सकोले चाहिँ यदि कम एक्सर्साइज गर्नुहुन्छ, फिजिकल मुभमेन्ट गर्नुहुन्छ भने कार्बोहाइड्रेट, सेतो राइस, चामल भएको खानेकुराहरू, मैदाको चामलहरू चाहिँ एकदम कम खाने है। त्यो गर्नुभयो भने धेरै राम्रो। र सक्नुहुन्छ भने 5 बजी अगाडि खाने। र अर्को कुरा चाहिँ व्रत, बेला बेलामा व्रत लिनु भने एकदम राम्रो हुन्छ। अथवा सक्नुहुन्छ भने हप्तामा एक दुई दिन चाहिँ व्रत लिनु भने एकदम राम्रो हुन्छ। किन भन्दा हाम्रो क्यालोरी चाहिँ अकुमुलेट हुँदै जान्छ है, अनलेस तपाईँको फिजिकली डिमान्ड छैन भने है। जस्तो काममा फिजिकली डिमान्ड छ भने चाहिँ तपाईँले अब त्यो अनुसारको लिनुभयो हुन्छ र सबैलाई उ नहुन सक्ला होइन। तर अब नर्मली फिजिकली काम गर्दैन छ भने चाहिँ हामीले चाहिँ लेस कार्बोहाइड्रेटहरू चाहिँ खानु पर्ने हुन्छ है। त्यो भन्न चाहेँ। त्यसै गरेर अब बिहानको एक्सर्साइजहरू होइन, तपाईँको स्ट्रेचिङहरू, एक्सर्साइजहरू त्यो चाहिँ घरमै गर्नुभयो भने एकदम राम्रो होइन, घरमा पनि बनाउने। र तपाईँले अब जिम जोइन गर्ने सेकेन्डमा चाहिँ, र अर्को चाहिँ अब रनिङ क्लबहरू अथवा स्पोर्ट क्लबहरू त्यस्तोमा चाहिँ जोइन गर्नु भने एकदम राम्रो हुन्छ है। त्यो भन्न चाहेँ। र अहिले हाम्रो युकेमा चाहिँ अब धेरै जसो कम्युनिटी वर्करहरूमा चाहिँ अब स्ट्रेसहरू होइन, मैले कतिको क्यान्सर भएको देखेँ, कतिको चाहिँ प्यारालाइज भएको पनि देखेँ होइन, अब सर्ट एजमा नै अब डेथ भएको पनि देखेँ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ एकदम ध्यान दिनुहोस्। खानेकुरामा तपाईँको प्लेन्टी वाटर अनि त्यसपछि गएर एक्सर्साइज, के खाने भन्ने कुरामा। र अब आफूलाई एकदम सेक्रिफाइस नगर्नु होइन, आफूलाई नै केयर गर्नुहोस्। आफू सेल्फ केयर गऱ्यो भने अरूलाई पनि केयर गर्नु सक्दैन। त्यसले गर्दाखेरि फर्स्ट आफूलाई नै केयर गर्नुहोस्, बडीलाई होइन, माइन्डलाई, स्पिरिचुअलिटी, अनि त्यसपछि आफ्नो परिवार, आफ्नो साथीभाइ, रिलेसनसिप, अब के भन्छ काम होइन, तिनीहरूलाई नै एकदम गर्नुभयो भने एकदम राम्रो हुन्छ है। मैले छोटो टिप्स ल्याएँ र आशा छ यहाँहरूलाई केही मलाई मन पराइदिन्छ भनेर। र यदि तपाईँहरू केही भयो भने मलाई रिच आउट गर्नु होला। मेरो नम्बर 0770335 346। Thank you. म यति ल्याएको छु, म नेक्स्ट टपिकहरू आउँदै गर्छु। धन्यवाद।